नेपाली कंग्रेसको खुलातर्फका केन्द्रीय सदस्यहरूको मतगणना आज तेस्रो दिन पनि जारी छ। हिजो 2 दिनसम्म जम्मा 353 मत मात्रै गणना गरिएको थियो। 353 मत गणना हुँदा खुमबहादुर खड्का 214 मतसहित सबैभन्दा अगाडि हुनुहुन्छ भने प्रकाशमान सिंह 213 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। नेपाली कंग्रेसको केन्द्रीय सदस्यमा मुस्लिम कोटाबाट फर्मुल्लाह मान्सुर निर्वाचित हुनुभएको छ। उहाँ 1222 मत ल्याई केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी अफ्ताब आमले 1044 मत प्राप्त गर्नुभयो। कंग्रेसका नवनिर्वाचित सभापति शेरबहादुर देउवाले 6 महिनाभित्र सबै भातृ संगठनहरूको अधिवेशन गराउने बताउनु भएको छ। आफूलाई बधाई दिन आएको नेपाल विद्यार्थी संघको टोलीसँग कुरा गर्दै सभापति देउवाले महाधिवेशनको सबै परिणाम सार्वजनिक भए लगत्तै पार्टीको बैठक बस्ने र भातृ संगठनको अधिवेशनको मिति बारे छलफल चलाउने बताउनुभयो। आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले अल्टिमेटम सहित प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका छन्। प्रधानमन्त्री निवास बालुवाटार पुगी मोर्चाले विभिन्न माग सहितको 7 बुँदे ज्ञापन पत्र बुझाएको हो। कैलालीको टिकापुर बजार क्षेत्रमा लामो समयदेखि अव्यवस्थित रूपमा बस्दै आएका खोका ठेला हटाउन थालिएको छ। प्रशासनको पहलमा आजदेखि खोका ठेला व्यवसायीले आफैले खोका उठाउन थालेका छन्। खोका उठेसँगै बजार सुन्दर देखिने अपेक्षा गरिएको छ। भारतमा जारी टी20 विश्वकपमा हङकङ विरुद्ध अफगानिस्तानले 6 विकेटको जित निकालेको छ। 117 रनको लक्ष्य अफगानिस्तानले 2 ओभर अगावै 4 विकेट गुमाएर पूरा गर्यो। प्रतियोगिता अन्तर्गत आज ओमान र नेदरल्यान्ड्स तथा बंगलादेश र आयरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ।